आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छु। आजका जुन मुख्य केन्द्रबिन्दु अथवा आजको कार्यक्रमको नायिका यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु, भन्न चाहन्छु। अबको हाम्रो कार्यक्रम रहेको छ ब्याज वितरण। ब्याज वितरणको निम्ति गीता अधिकारी र सुनिता कोइरालाज्यूलाई म
पारसज्यू, नेपाली साहित्य प्रतिष्ठान हङकङका अध्यक्ष टंक सम्बाहाङफेज्यू र गीतकार कृष्णकला वनेमज्यू र दर्शक दीर्घमा आसन ग्रहण हुने अग्रज कवि गीतकार अतीत मुखियाज्यू, यस पुस्ताकै चर्चित सङ्गीतकार पारस मुकारिनज्यू, कवि पत्रकार स्वागत नेपालज्यू, नेपाली साहित्य कला र संस्कृति अहिले प्रवासमा हामी अहिले डायस्पोरा भनेर सम्बोधन गरिरहेका छौँ, फस्टाउँदै गइरहेको स्थिति छ। नेपालमा रहँदा गायनमा अभिरुचि राख्नुहुने कृष्णकला वनेम इजरायलमा गएपछि प्रखर गीतकारको परिचय लिएर नेपाली साहित्यमा उदाउनु भएको छ। यो नेपाली साहित्यको लागि, खास गरी गीती क्षेत्रको लागि यो खुसीको कुरा हो, हर्षको कुरा हो, गर्वको कुरा हो भन्ने मैले महसुस गरेको छु। अहिले डायस्पोराको सन्दर्भमा कुरा गर्दा भर्खरै नेपाली प्रतिभा प्रतिष्ठान र भोजपुर प्रतिभा प्रतिष्ठान बेलायतले काठमाडौँमा दुई भव्य कार्यक्रमहरूको आयोजना गरेर पुरस्कार तथा सम्मान अर्पण गरेर फर्किएको छ। त्यसै गरी यही मेसोमा आइपुग्नु भएको छ कृष्णकला वनेम इजरायलबाट र आजै मात्र बेलुका युकेबाट आउनुभएका नियात्रकार सुमल कुमार गुरुङज्यू अहिले भर्खर आउनुभएको छ। म उहाँलाई स्वागत गर्दै एकचोटि उठिदिनु हुन अनुरोध गर्छु। धन्यवाद सुमल कुमार गुरुङज्यू। र उहाँको नियात्रा युरोप यात्राको अनुभूतिहरू आजै मात्र यो सार्वजनिक हुँदैछ। यो धेरै खुसीको कुरा हो र यसलाई हामीले नेपाली साहित्यमा ठुलो स्वागत गर्नुपर्छ। ईश्वर चामलिङज्यू हुनुहुन्छ, उहाँले पनि अफगानिस्तानतिर युद्धमा जाँदाको संस्मरण अनुभूतिलाई लिएर आउनुभएको छ। यो चाहिँ अहिले खालि त्यसको सम्पादनको काममा उहाँ लागिरहनु भएको छ, त्यसको तयारी गरिरहनु भएको छ। विश्वकाजी राईज्यू युकेबाट आउनुभएको छ, उहाँले पनि आफ्नो चाहिँ एउटा कृति सार्वजनिक गर्न लागिरहनु भएको छ। यो नेपाली साहित्यले डायस्पोराबाट पाएको ठुलो यो धन हो, सम्पत्ति हो। यसलाई हामीले सम्हालेर राख्नुपर्छ, यसलाई प्रेरणा दिनुपर्छ, फलाउनु फुलाउनुपर्छ, अझ विस्तृत बनाउनुपर्छ भन्ने हामीलाई लाग्छ। भर्खरै केही दिन अघिको भेटमा हाम्रा वरिष्ठ चाहिँ समालोचक साहित्यकार डाक्टर गोविन्दराज भट्टराईज्यूले भन्नुभएको थियो, शशि भाइ, यति बेला सबैतिर नेपाली भाषा साहित्य टुसाइरहेको अवस्था छ, यसलाई हामीले उचित गोडमेल मलजल गर्नुपर्छ, माया ममता र सद्भाव प्रकट गर्नुपर्छ। त्यसै पुण्य कार्यमा म लागेको छु, तपाईँ लाग्नुभएको छ र सबै हामी नेपाली साहित्यकारहरू लागेका छौँ भन्नुभएको कुरा म सम्झन चाहन्छु। आजको कार्यक्रममा हामीले उहाँलाई पनि आमन्त्रण गरेका थियौँ, तर उहाँ स्वास्थ्यको कारणले खुट्टाले हिँड्नु नहुने भएको कारणले आउन सक्नु भएन। म उहाँप्रति पनि चाहिँ आभार प्रकट गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई शब्द शताब्दी नेपाल त नेपाली साहित्य प्रतिष्ठान हङकङसँग हातेमालो गर्दै सानो जोडिएको नाम मात्रै हो। यो कार्यक्रमको सबै श्रेय कवि टंक सम्बाहाङफेज्यूलाई जान्छ। उहाँकै परिकल्पनामा यो कार्यक्रमको आयोजना भएको छ। कृष्णकला वनेमज्यूको बिर्सिएका गीतहरूलाई उहाँले सम्झाइदिनु भएको छ र यो सबैको लागि सम्झना योग्य बनाइदिनु भएको छ। यो को श्रेय उहाँलाई नै जान्छ। यसरी हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा म प्रमुख अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, गीत सङ्गीत कला सबैमा लागिरहनुभएका हाम्रा सहकर्मी साथीहरू, आगन्तुक साथीहरू, पाहुना साथीहरू सबैमा म न्यानो स्वागत व्यक्त गर्दछु। धन्यवाद।
सिनो सायद रहर कम होला, बाध्यता धेरैहरू हुनुपर्छ। पहिला हाम्रो इतिहासलाई हेर्ने भने हामी छोरा मान्छेहरू मात्रै धेरै विदेशिन्थे, तर अहिलेको समयमा धेरै हाम्रो आमाहरू, चेलीहरू, नारीहरू पनि विदेशिनु पर्नेको एउटा हामीले देखेको एउटा यथार्थ हो अहिलेको समयमा। र त्यही सङ्गालोमा समेटिएको आजको मुख्य बिर्सिएका गीतहरू विमोचन गरिदिनका निम्ति आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। गीतमा अचानक भेटिने बिम्ब प्रतिबिम्ब र बच्चाको निर्दोषिता र गीतभित्रको वेदना, बच्चाको जिद्दीपना र गीतकारको विचार, अहो कस्तो समानता उहाँले यसरी लेख्नुभएको छ। बच्चा र गीतमा जुन जसरी उहाँले समानता पाउनुभएको छ। धन्यवाद आजको प्रमुख अतिथिज्यूलाई र सम्पूर्ण उपस्थित महानुभाव।
साहित्यकार, पत्रकार, गायक तथा समाजको विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूलाई म आफ्नो दर्जा अनुसार सम्बोधन गर्न चाहन्छु। आज एक प्रकारको मलाई रमाइलो अनुभूति भइरहेको छ, किनकि तपाई हाम्रो भेट हुने एउटा अवसर मिलेको छ। सायद तपाई हामी एक प्रकारले चिसो सम्बन्ध भन्छु म, फेसबुक अथवा इमेल, इन्टरनेट, तर अहिले तपाई हामी एक प्रकारले तातो सम्बन्धमा छौँ र मलाई लाग्छ तपाईहरू सबैलाई मैले फेसबुक अथवा कुनै कुनै माध्यमबाट मैले देखिसकेको छु जस्तो लाग्छ। आज तपाईँहरूको जब तपाईँहरूको मुहार म देख्छु नि, त्यो सबै सम्झनामा चाहिँ तरङ्गित भएको महसुस लागिरहेको छ। र यो गीतको सन्दर्भमा म के भन्न चाहन्छु भने, खास गरेर मैले कृष्णकला वनेमलाई यही फेसबुक मार्फत नै मैले एउटा भनौँ परिचय हुन आउनुभएको हो र उहाँ पनि गीत लेख्नुहुन्थ्यो, म पनि साहित्य विधाकै गीतहरू लेख्दै आएको छु, साथै अन्य कविता, निबन्ध, लेखहरू पनि लेख्दै आएको छु। र यही साहित्यको कारणले गर्दाखेरि हाम्रो एउटा सम्बन्ध अथवा साहित्यिक सम्बन्ध प्रगाढ भएर गयो र मैले उहाँलाई गीती सङ्ग्रहको लागि सल्लाह सुझाव दिएँ र उहाँले त्यही अनुरूप आफ्नो गीतहरू अगाडि बढाउँदै लानुभयो र त्यो उहाँको एउटा अगाडि बढ्ने क्रम आज आएर यहाँ एउटा जीवन्त अथवा गीती सङ्ग्रहको रूप लिएर आयो। र मलाई लाग्छ यो एउटा हामी नेपाली गीती क्षेत्रको लागि ज्यादै राम्रो एउटा परिस्थिति स्थापना भए झैँ लाग्छ मलाई। र यसरी नै विश्वको अन्य देशमा रहनुहुने साहित्यकार मित्रहरूले यसरी नै आफ्ना कृतिहरू अगाडि बढाइरहनु भएको छ होला जस्तो लागिरहेको छ। किन भन्दाखेरि फेसबुक मात्र नभएर अन्य माध्यममा पनि उहाँहरूको आफ्नो रचनाहरू धेरैभन्दा धेरै सम्प्रेषण गरिरहनु भएको छ। र यो एक प्रकारले कृष्णकला वनेम जस्तो एउटा व्यवहारमा लिप्त भएर रहनुभएको व्यक्ति यस क्षेत्रमा आउनु भनेको कुरो ज्यादै राम्रो हो। कतिपय मानिसलाई व्यवहारले किचेर आफ्नो प्रतिभालाई अगाडि प्रस्तुत गर्न सकेका हुँदैनन् र राम्रा राम्रा प्रतिभाहरू पलायन भएर गएका हुन्छन्। त्यो तपाईँ हामीले हाम्रो समाजमा देखिसकेका छौँ। र कतिपय चाहिँ प्रतिभा भएर पनि प्रोत्साहन नदिएर अथवा नपुगेर उहाँहरूको कला अथवा साहित्य मरेर गएको छ। र भरसक म के भन्छु भने उहाँहरू जस्तो साहित्य, गीत अथवा अन्य विभिन्न विधामा लाग्नुभएका मानव समाज, परिस्थिति, बाध्यताले पीडित भएका व्यक्तिलाई भरसक प्रोत्साहित गरेर हामीले अगाडि ल्याउँ भन्ने मेरो एउटा आग्रह छ। र उहाँहरूको जुन then हाम्रो नेपालको लागि, हाम्रो देशको लागि, हाम्रो विकासको लागि अथवा हाम्रो समाजको लागि राम्रो कार्य हुनेछ। र यो एक प्रकारले मैले उहाँको गीतलाई सम्पादनदेखि प्रकाशनसम्म को काम गर्ने एउटा अवसर जुन कृष्णकला वनेमले मलाई दिनुभएको छ, त्यो जहाँसम्म मैले कति निभाएँ त्यो त मलाई थाहा छैन। यो निभाउनुमा ठुलो भूमिका हाम्रो साहित्यकार शशि लुलुम्बुजीको ठुलो हात छ, किनभने म त उहाँलाई यस्तो गरौँ उसो गरौँ भन्ने मात्रै हो, काम गर्ने उहाँ नै हुनुहुन्छ। र यसको लागि शब्द शताब्दी नेपाल निश्चित रूपले धन्यवादको पात्र अथवा धन्यवाद म दिन चाहन्छु। र अर्को एउटा सानो प्रसङ्ग पनि म जोड्न चाहन्छु यो बोल्दा बोल्दै। अहिले हामीले हङकङबाट नयाँ नेपाललाई टार्गेट गरेर हामीले रेखा साहित्य लेखन अभियानको सुरुवात गरेको छौँ। र यो मैले गुरुकुल हुँदै विराटनगर वाणी प्रकाशन र दमक क्याम्पस साहित्यिक मञ्च गरेर 3 ठाउँमा मैले रेखा साहित्यको बारे परिचर्चा गरिसकेको छु। र यसलाई पत्र पत्रिका मार्फत हाम्रा सहयोग गर्नुहुने हाम्रा राजकुमार दिक्पालज्यूलाई पनि म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। उहाँले मेरो शब्दहरूलाई अगाडि बढाउने काम गरिदिनु भएको छ। र यो लेखन चाहिँ हामीले नयाँ नेपाल यहाँ जुन भन्ने गरिन्छ, नयाँ नेपालको लागि नयाँ साहित्यको पनि हामीले आवश्यकता महसुस गरेको छौँ र त्यो आवश्यकतालाई पुरा गर्न सकिन्छ कि भन्ने दृष्टिकोणले हामीले हङकङबाट सुरुवात गरेका हौँ। र जम्मा 4वटा देशका 11 जना व्यक्ति यो समूहमा आबद्ध छौँ। र हालसालै गुरुकुलमा अग्रज दाई अतीत मुखियाद्वारा लेख्नुभएको अचानो आहत नारी प्रधान रेखा काव्य प्रकाशित भइसकेको छ, सायद तपाईहरूले बजारमा पाउनुहुनेछ। र निश्चित रूपले रेखा कविता लेखनको विषय चाहिँ हामीले एक प्रकारले फेसबुक मार्फत सार्वजनिक गरेको छौँ र अन्य मिडिया मार्फत पनि छापामा पनि हामीले यसलाई प्रकाशित गरेका छौँ। र तपाईहरूले यसमा इच्छा राख्नुभयो भने हामी त्यसका प्रारम्भिक दस्तावेजहरू हामीले प्रस्तुत गरेछौँ, त्यो फेसबुक मार्फत पढ्न सक्नुहुनेछ। र अब यो कार्यक्रम गीति सङ्ग्रहको विमोचन भएकोले उहाँको गीतहरू पनि मैले केही अध्ययन गरेको छु। उहाँले बढीभन्दा बढी आफू पीडा अथवा आफू पीडा बोधमा परेका कुराहरू धेरैभन्दा धेरै यस गीति सङ्ग्रहमा राख्नुभएको छ र अन्य विभिन्न प्रकारको गीतहरू पनि रहेको छन्। त्यो तपाईहरूले निश्चित रूपमा पढ्नु हुने नै छ, तपाईहरूको हातमा छ त्यो। र उहाँलाई अझ अगाडि बढाउनको लागि तपाईहरूले पनि सल्लाह सुझाव दिनुभए अति राम्रो हुन्छ जस्तो लाग्दछ मलाई। र आजको यस कार्यक्रममा हाम्रा सङ्गीत तथा नाट्यका सदस्य सचिव प्राज्ञ आभास दाई भन्छु म, उहाँसँग मेरो फेसबुकमा पहिलेदेखि नै सम्बन्ध थियो। उहाँले प्राय पलेटीको कुराहरू जानकारीमा दिनुहुन्थ्यो, मलाई ज्यादै खुसी लाग्थ्यो। दाईसँग भेट्ने अवसर आज मिल्यो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सायद योभन्दा अगाडि पनि मैले प्रज्ञा प्रतिष्ठानका कुलपति बैरागी दाईसँग विदेशमा भइरहेको नेपाली साहित्यको विस्तारलाई प्रज्ञा प्रतिष्ठानले पनि सम्बोधन गर्नु पर्यो र विदेशमा रहेका साहित्यलाई पनि नेपालले सम्बोधन गर्नु पर्यो भन्ने म बारम्बार उहाँहरूलाई आग्रह गरिरहन्थेँ र गरिरहेको छु। र खास गरेर हङकङबाट हामीले नेपाली साहित्यलाई बढुवा दिनको लागि धेरै अगाडिबाट लागि परेका छौँ, जसमा हङकङबाट तीनवटा विचारहरू आएका छन्। पहिलो भयवाद, दोस्रो समुच्च विचार र अहिले हाल नयाँ आएको रेखा कविता। यो तीनवटा विचारहरू हङकङबाट उत्पादित भएका छन्। तपाईँले त्यो कुराहरू विचार अथवा मनन गर्नुहोला। र दोस्रो एउटा सानो जानकारीको लागि म के भन्न चाहन्छु भने हङकङको नेपाली साहित्यकारहरूको विषयमा अहिले टियु अन्तर्गत डिप्लोमाको नेपाली अन्तर्गत तेस्रो वर्षमा नेपाली साहित्यकारहरूको विषयमा अध्ययन अध्यापन सुरु भएको छ र त्यो हामीले गरेको सानो कार्य हो र पछिल्ला दिनहरूमा अन्य अन्य कुराहरू पनि निश्चित रूपमा थपिँदै जानेछ भन्ने मलाई लागेको छ। र म धेरै नबोलौँ, अन्य हाम्रा वक्ता, प्रमुख अतिथि र अध्यक्षज्यूको रहेको छ र म यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
गीतहरूका स्रष्टा कृष्णकला वनेम पनि त्यही भुलहरू।
दिनुहुने सभापतिज्यू, साथै अतिथि आसन ग्रहण गरिदिनु हुने सम्पूर्ण अतिथिज्यूहरू, अन्य साहित्य अनुरागीज्यूहरू, समालोचकज्यूहरू, समीक्षकज्यूहरू र सम्पूर्ण शुभचिन्तकज्यूहरू, मेरा आफन्तजनहरू र साहित्य प्रेमी सम्पूर्ण व्यक्तिहरूमा म आजको यो विमोचन समारोह सफलतापूर्वक सुसम्पन्न गराइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम प्रायोजक यो बिर्सिएका गीतहरूको थाइल्यान्डमा रहनुभएका खगेन्द्र पन्थकज्यूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। र मलाई शुभेच्छा लेखेर मलाई प्रोत्साहन गर्नुहुने बेलायतमा रहनुभएका दाजु टंक वनेम र यहीँ काठमाडौँमा रहनुभएका दाजु वीरेन्द्र श्रेष्ठज्यूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बिर्सिएका गीतहरू सबै डायस्पोरिक नै छन्। मैले जब आफ्नो जन्मभूमि नेपाल छोडेर म पराई भूमि इजरायलमा पुगेँ, मैले सबै उतै कोरेका शब्दहरू हुन्, मेरा भावनाहरू हुन्। जुन बेला म जस्तो सङ्घर्षमा म सङ्घर्ष गरेँ, कहिले दुःख पाएँ, कहिले सुख पाएँ, कहिले हाँसो, कहिले खुसी, कहिले रोदन, तिनै अवस्थामा मलाई जस्तो भावना आयो त्यस्तै भावनामा मैले कोरेको गीतहरू हुन्। यो मेरो जिन्दगीसँग रियलिटी छ भनौँ न, वास्तविकता, मेरो वास्तविकता नै छन् यो पुस्तकमा सबै गीतहरू, मेरो काल्पनिक कुनै पनि गीतहरू छैनन्। र यो गीत लेखनमा प्रेरणा दिनुहुने वरिष्ठ गीतकार तथा कवि टंक सम्बाहाङफेज्यू हुनुहुन्छ। उहाँसँग मेरो यसै साइबर सञ्जाल फेसबुक मार्फत उहाँसँग मेरो 2010 अक्टोबरको 17 तारिक उहाँसँग मेरो चिनजान भएको थियो। म उहाँको फ्यान हुन पुगेँ। उहाँबाट नै मैले यो गीत लेखनमा, गीत लेखन भयो, अन्य केही कविताहरू पनि लेखेका छु, अरू केही निबन्धहरू पनि लेखेका छु। उहाँकै प्रेरणा हो यो चाहिँ सबै मेरो लागि। योभन्दा अगाडि म साहित्यमा त्यति नजिक थिइनँ, किनभने म अलिकति गाउँघरमा बसेको हुनाले गर्दाखेरि ममा त्यस्तो माहौल कुनै थिएन। र जब म परदेशिएँ, परदेशिएपछि नै यो मैले लेख्ने क्रम अगाडि बढाएको हो। लेख्न त मैले पहिले लेखेको थिएँ, केही वर्ष अगाडि, 20-22 वर्ष अगाडि पनि लेखेको थिएँ, तर ती सबै मेरो रचनाहरू अगाडि ल्याउन सकेको थिइनँ। मैले काफीको पानामा मात्रै सीमित थियो, तर त्यसलाई कति हराए, चेतिएर गए, कति के भए, तर जति पनि मैले त्यति त्यो क्षणका गीतहरूलाई सम्झिन सकेँ, जति पनि मैले स्मरण गर्न सकेँ, त्यतिलाई चाहिँ मैले पुस्तकमा समेट्ने कोसिस गरेको छु। र आज तपाईँहरू सामु यो पुस्तक सार्वजनिक गर्ने अवसर चाहिँ मैले सर्वप्रथम म टङ्कज्यूलाई नै म धन्यवाद दिन चाहन्छु। उहाँको साथ नपाएको भए सायद म यो ठाउँमा उभिन सक्ने थिइनँ होला, एउटा सानो आफ्नो परिचय बनाउन सक्ने थिइनँ होला। यही हो मेरो, खास अरू केही छैन। र अन्त्यमा सम्पूर्ण गीतकार, सङ्गीतकार सब आफ्नो आफ्नो ओहदामा रहनुभएका सम्पूर्ण आगन्तुकहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। क्यामेरामा सहयोग गरिदिनु हुने बहिनी विष्णु सिंहज्यू र सम्पूर्ण पत्रपत्रिका मिडियामा सहयोग गरिदिनु हुने सम्पूर्णलाई पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु।
धन्यवाद। आजका नायिका जुन समारोहका स्रष्टा हुनुहुन्छ, उहाँले आफ्नो लेखनको सुरुवात आफूले भएका कुराहरू सुनाइसक्नु भएको छ। सायद अघि मैले अघि पनि अलिकति भनेको थिएँ, उहाँले जुन बिर्सिएका गीतहरू भनेर नामाकरण गर्नुभएको छ, एउटा बिर्सिएको कुराहरूलाई सङ्ग्रहित गर्नु अथवा यस्तो सङ्ग्रहमा निकाल्नु कति आनन्दको कुरा, सम्झिनु भन्ने कुरा नै साँच्चै आनन्दको कुरा हुन्छ। जब जब उहाँ एउटा इजरायल, एउटा आफै नारी र पनि उहाँ त्यस्तो ठाउँमा रहेर आफ्नो आफन्तलाई सम्झिनु भएको छ, आफ्नो प्यारो कान्छालाई सम्झिनु भएको छ, धेरै सम्बोधन अनि डाँडा पाखा, उहाँको जुन फक्तलुङ सम्झिनु भएको छ, तम्बुर सम्झिनु भएको छ, उहाँले पूर्वका धेरै कुराहरूलाई सम्झिनु भएको छ, उहाँ बाल्यकालमा गोठाला गर्नुभएको कुराहरू सम्झिनु भएको छ, आफ्नो साथी सङ्गीसँग मेलापातमा धाएको कुराहरूलाई सम्झिनु भएको छ। यही सम्झना स्वरूप उहाँले गीतमा यसरी एक ठाउँ लेख्नु भएको छ, तम्बरैको शिरमाथि सङ्क्रान्तिको बजार, जति हेरो हेरौँ लाग्ने सोल्टीज्यूको नजर। उहाँले सोल्टीज्यूसँग जुधाएको नजर पनि अझ परदेशमा झन् मजाले सम्झिनु भएको छ। सायद उहाँको जुन सम्झाइ पक्कै पनि उहाँको सोल्टीज्यू, उहाँको कान्छाले पक्कै पनि सम्झिनु भएको छ भन्ने मलाई लाग्छ। र अबको क्रममा आफ्नो मन्तव्य राखिदिनकै निम्ति आजको प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव आवासज्यूलाई म आफ्नो कुरा राखिदिनको निम्ति अनुरोध गर्दछु।
तर श्रवण मुकारुङले र शशि भाइले गरेको अनुरोधलाई मैले नाइ भन्न सकिनँ। म एकदम अहिले धेरै परबाट दौडादौड गरेर आइपुगेँ। हिजो बेलुका मैले सुने र हिजो बेलुका नै पाण्डुलिपि मैले हातमा लिएर गएँ र मैले सरसर्ती सबै गीतहरूको स्थायी मात्र पढेको छु। मलाई एउटा कुनै गीतको नै अन्तरा पढेको छैन मैले। स्थायीहरू चाहिँ सबै गीतहरूको स्थायीहरू पढेँ। तपाईँले अघि अनुमान लगाइसक्नुभयो होला कृष्णकलाजी कति सरल हुनुहुन्छ, उहाँको बोलीबाट तपाईँले चाल पाइसक्नुभयो। उहाँका गीतहरू त्यति नै सरल छन्। उहाँको यो गीत सँगसँगै म गीतका बारेमा त म समालोचक होइन, मलाई लागेको अनुभूतिहरू भन्ने हो। त्यो मेरो अनुभूति तपाईँहरूलाई थोपरेर फेरि तपाईँहरूको दिमागमा मेरो दृष्टिकोण किन भरौँ, यो तपाईँहरू पढ्नुहोस्, आफैले यसलाई अनुभव गर्नुहुन्छ। म कृष्णकलाजीको जिन्दगी र यो गीतको जुन सन्दर्भ छ, उहाँ बाहिर बस्नुहुँदो रहेछ। बाहिर बसेका धेरै नेपालीहरूलाई नेपाललाई धानेका छन्। अहिले विगतमा नेपाल झन्डै डुबिसकेको थियो। बाहिर बसेका नेपालीहरूले नेपाललाई रेमिट्यान्स पठाएर आफ्नो जीविकोपार्जनको लागि जाँदा पनि देश जोगाए र त्यही देश जोगाउने क्रममा कृष्णकलाजीले जुन साहित्यमा पनि कलम चलाउनु भयो, परिवार चलाउनको लागि जानुभएको थियो होला, कमाएर अलिकति घरको गुजारा वरिपरिको समस्या टार्न जानुभएको थियो होला। तर उहाँले साहित्यको पनि जुन साहित्यमा पनि कलम चलाउने जुन जमर्को गर्नुभयो, त्यसले चाहिँ के देखाउँछ भने उहाँ निजी कुरामा मात्रै लाग्नु भएको छैन। नेपालीहरू बाहिर बसे पनि भित्रै बसे पनि कति कुराहरू यस्ता हुन्छन्, उहाँ बाहिर जानु भएर उहाँले घरको कुनै कोठा थप्नको लागि पैसा खर्च गर्न सक्नुहुन्थ्यो होला, समय अझै खर्च गर्न सक्नुहुन्थ्यो होला। किन साहित्य उहाँले सिर्जना गर्नुभयो र त्यसले हामीलाई के दियो? हामीले बुझ्नुपर्ने कुरा चाहिँ मलाई के जस्तो लाग्छ भने अहिले संसारभरि छरिएर रहेका नेपालीहरूको एउटा सिम्बोलिक कुरा हो यो। उहाँहरूले नेपाल त्यहाँसम्म पुर्याउनु भएको छ र हामी बाहिरसम्म पनि नेपाल लिएर गएका छौँ भनेर गीत सङ्गीत साहित्यबाट पनि त्यो जनाउ दिनुभएको छ। त्यही जनाउ चाहिँ कृष्णकलाजीले दिनुभएको र सरल ढङ्गले एकदम आफूलाई लागेको इमान्दारितापूर्वक उहाँले यो गीत सङ्ग्रहमा दिनुभयो जस्तो मलाई लाग्यो। किनभने उहाँले ठुलो एकदम साहित्यकारको जस्तो चिन्तन या दर्शन अभिव्यक्त नगर्नु भएको होला, तर उहाँका सरलताभित्रै यो जीवनको दर्शन चाहिँ छ। उहाँले जे बाटोतिर उहाँले लाग्नुभयो, सरल ढङ्गले जसरी गीत लेख्नतिर उहाँ लाग्नुभयो, लागिरहनु भएको छ, उहाँको त्यसबाट हामीले के बुझ्छौँ भने नेपालीहरू बाहिर बसेर रेमिटेन्स मात्रै पठाउँदैनन्, नेपाललाई पनि त्यहाँसम्म लैजान्छन् र पछिको नेपालको लागि उनीहरू जहाँ बसे पनि चिन्तनशील छन् भन्ने कुरा उहाँको व्यक्तिगत अनुभूतिले लिएर आएका चिजहरूले पनि हामीले पाएको कुराहरू भनेको त्यही हो जस्तो लाग्छ। किनभने उहाँले जसरी गीत लेख्नु भएको छ नेपाली भाषामा, अब हामीलाई बाँच्ने चिज भनेको भाषा नै हो। आज मैले एकजना मेरा मित्र गायक अमर गुरुङ के अरे अमृत गुरुङले दिएको इन्टरभ्यूमा तपाईँ देश केले बाँधेको छ भनेर सोधेको रहेछ। उहाँले भाषाले बाँधिएको छ अहिले, अब भोलि के हुन्छ भनेर बोल्नुभएको रहेछ। मैले त्यो कुरा कृष्णकलाजीको यो गीत सङ्ग्रह पढेपछि अनुभूत गरेँ। उहाँले सरल भाषामा हामी सबैलाई आफूसम्म ल्याइ पुर्याउनु भएको छ, त्यसको लागि उहाँलाई हार्दिक बधाई। उहाँको यो सृजना कर्म अझै अगाडि बढोस् भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।
चाहे हाम्रो अघि मैले अतिथिको नाम लिइसकेको थिएँ, शिवकला कन्दङवा, उहाँ भर्खर आउनुभएको जानकारी भएको छ। उहाँलाई आसन ग्रहणको निम्ति म यहाँ डाइसमा बोलाउँदछु। हजुर, यहाँ अगाडि ठाउँ छ, अगाडि नै आउनुभए राम्रो हुने थियो। धन्यवाद शिवकला कन्दङवाज्यूलाई। अबको हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मलाई यो गीतको दुई हरफ फेरि पढ्न मन लाग्यो अन्तिममा। नभेटेकै जाति हुन्थ्यो छुट्नु पर्थ्यो भने, जीवनभरि पीडा बोकी रुनु पर्थ्यो भने। लगभग अब आजको जुन हाम्रो कार्यक्रम छोटो समयमा जति हामी भेला हुन सक्यौँ, यो काठमाडौँको अघि पनि मैले दोहोऱ्याइरहेँ, व्यस्त सहर, अझ त्यो व्यस्त सहरभित्रको यो बागबजार अझ व्यस्त, त्यहीँ माथि हामी मान्छेहरू त्यहीँ व्यस्त छौँ। त्यही व्यस्त समयमा हामी किन यो कार्यक्रममा धेरै अल्मलिरहने। आजको अन्तिम चरणमा म आएको छु। आजको सभापति जो आफ्नो मन्तव्य राखिदिएर आजको सभा विसर्जन गरिदिनको निम्ति अनुरोध गर्दै म आजको सञ्चालक सुभाष राई पनि म हजुरहरूबाट ओझेलिन्छु। धन्यवाद।
टंक सम्बाहाङफेज्यू र आज शब्द शताब्दी नेपालका अध्यक्ष कवि आदरणीय कवि शशि लिम्बुज्यू, वरिष्ठ साहित्यकार आदरणीय दाजु अतीत मुखियाज्यू र आज विमोचन भएको कृतिकार बहिनी कृष्णकला वनेमज्यू र यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, मसँग धेरै बोल्ने कुरा छैन। यो सभापतिले पाउने यो सुविधा हो, किनभने जति पनि बोल्ने कुराहरू पूर्ववक्ताहरूबाटै आइसकेको छ र अझ मैले भन्ने कुरा चाहिँ यो कृतिमा मन्तव्यको रूपमा मैले त्यसभित्र राखी पनि सकेको छु। र कृष्णकला वनेम कस्तो गीतकार हुनुहुन्छ भन्ने कुराको भर्खरै प्रमुख अतिथिज्यूले साह्रै सन्तुलित ढङ्गले र अझ लाक्षणिक भाषामा उहाँले अभिव्यक्त गरिसक्नुभयो। उहाँको रचना प्रक्रियाबारे, रचनाको चरित्रबारे पनि उहाँले सङ्केतमै भनिसक्नुभयो। त्यता धेरै भन्न जरुरी छ जस्तो लाग्दैन। मूलत अब यहाँ अघि टङ्क सम्बाम्फेज्यूले नै समग्र नेपाली साहित्यको र अहिलेको प्रवासमा बाट उठेको साहित्यको बारेमा र समग्र नेपाली साहित्यको अहिलेको समकालीन अवस्थाको बारेमा उहाँले साह्रै भित्र पसेर व्याख्या पनि गर्नुभयो वास्तवमा। र अहिले जे जति नेपाली साहित्यमा नयाँ आन्दोलनहरू, अभियानहरू प्रारम्भ भएका छन्, त्यो प्रवासमै एकदम घनीभूत रूपमा भएको हामी पाउँछौँ। त्यो आन्दोलन वा अभियानहरू भनेको विचार हो र कुनै पनि सृजनालाई गाइड गर्ने भनेको विचारले हो। विचार छैन भने त्यो रचना कमजोर भएर जान्छ। र बेलायतमा, हङकङमा प्रशस्त कामहरू भएका छन्। धेरै अघि वनेम सरले खोज्न सक्छौँ। र त्यसको अर्को पाटोमा अब अरू गीतहरू पनि गाइए, अब जसलाई अब प्रोग्रेसिभ गीतहरू भनेर पनि अब हामी भन्न सक्छौँ। धेरै त्यता थुप्रै गीतहरू आए, वैचारिक गीतहरू पनि आए, विचारलाई अगाडि राखेका गीतहरू, तर कतिपय गीतहरू चाहिँ अब कला पक्ष चाहिँ कमजोर भएका गीतहरू पनि आए। अब अहिले ती एउटा समयहरू हुन्। अब अहिले पछिल्लो समयमा अब जस्तो कृष्णजीले अथवा हामीले नै भनौँ न, अहिले लेख्ने गीतहरूमा केही परिवर्तनहरू आएको छ कि छैन त भनेर हामीले सोच्नुपर्ने त छ। किनभने हामीले हिजोकोले त मात्रै त पुग्दैन। हामीलाई आज बाँच्नको लागि हामीले आज नै नयाँ ढङ्गले सोच्नु पर्यो, लेख्नु पर्यो भन्ने मलाई लाग्छ। त्यो के हिजोका भन्दा हामी कति कारणले नयाँ छौँ त अहिले लेख्नेहरू, कति कारणले हिजोका हाम्रा अग्रजहरूभन्दा हामी पृथक भएर हाम्रो अनुहार बनाउँदैछौँ त भन्ने चिन्तन मूलत गीतकारहरूमा अहिले छ कि छैन त भन्ने प्रश्नहरूको वरिपरिबाट बोल्ने हो भन्ने हो भने, जस्तो त्यसको एउटा प्रतीकात्मक रूपमा अहिले जो अघि टङ्क सरले भन्नुभयो, अब डायस्पोराको आफ्नो एउटा त्यसको छ, त्यसले एउटा नयाँ कुराहरू ल्याउन सक्छ। आइसक्यो त म भनिहाल्दिनँ, आउन सक्ला, ती भावनाहरू अझ शक्तिशाली भएर आउला। अनि अरू खाले गीतहरू पनि नयाँ ढङ्गले के लेख्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि विचारणीय छन्। र यसरी हेर्दा अब गीतकारहरू धेरै छौँ, गीतहरू एकदमै धेरै लेख्यौँ। अब यहाँ एकदमै राम्रो राम्रो गीतकारहरू हुनुहुन्छ, यहीँ पनि अहिले नै पनि नेपाली आधुनिक गीत सङ्गीतको चाहिँ अहिलेको चाहिँ अब एउटा लिडिङ गरिरहेका गीतकारहरू नै हुनुहुन्छ। यहाँ मैले बसन्त वित्यासी थापा एकदम राम्रो गीतकार हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्थ्यो अघि, शुभ मुकारुङ हुनुहुन्छ, एकदमै राम्रो गीत लेख्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि सोचिरहनु भएको होला नयाँ के म कसरी म फरक भइरहेको छु, अथवा म कसरी लेख्दाखेरि चाहिँ म हिजोका गीतकारहरूभन्दा अथवा म सँगै रहेको गीतकारहरूभन्दा फरक भइरहेको छु भनेर उहाँहरूले पनि सोचिरहनु भएको होला। त्यसरी नै कृष्णकला वनेमले पनि सोच्नुपर्ने अवश्य होला। उहाँले पनि आफूलाई म यति धेरै गीतकारहरूको हुलमा म के कारणले चाहिँ मैले कसरी लेख्दाखेरि चाहिँ म फरक गीतकार हुन्छु? कृति निकालेर मात्रै परिचय बन्छ त, अथवा गीत लेखेर मात्रै परिचय बन्छ त? मेरो विचारमा त्यसरी बन्दैन होला। बन्नको लागि चाहिँ गीत नयाँ ढङ्गले लेख्नै पर्छ। त्यो संरचनामा पनि नयाँ देख्नु पर्यो, त्यो अभिव्यक्तिमा, विचारमा, हरेक हिसाब किताबमा केही नयाँ जो हिजोकाहरूले लेखेका थिएनन् म त्यो लेख्छु भनेर चाहिँ नि खोज्नुपर्ने दायित्व हामी सबैमा छ। त्यो मलाई त्यसैले मलाई चाहिँ नि न्याक छ र म एकदमै गीत लेख्नै सक्दिनँ। अब यो मेरो आफ्नो अनुभूति पनि यस्तो छ। अब यो के अरे कुरा यिनै रहेछन्, सकिएछ, किनभने कुरा सिद्धिन्छ नि बोल्दै जाँदा त्यो। र यति भन्दै म उहाँको आगामी कृति, मैले यसमा के भनेको छु भने अन्तिममा मैले उहाँको त्यो दुई शब्द मन्तव्यमा लेखेँ, के भनेको छु भने त्यो अलिक कविता छ, पोइटिक छ। संसारमा सबभन्दा सुन्दर गीत लेख्न चाहिँ बाँकी छ। गीत चाहिँ अब यति धेरै लेखियो संसारमा, कति लेखियो लेखियो, तर सबभन्दा सुन्दर गीत लेख्न अझै बाँकी छ। त्यो चाहिँ तपाईँ लेख्नुहोस् भनेको छु मैले उहाँलाई। त्यसको अहिले अग्रिम शुभकामना दिँदै र यो कृतिको सफलताको कामना गर्दै आजको कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।
ल ल ल।
यता फर्किन्छ ल, यता फर्क्यो।
भविष्यका राष्ट्रपतिहरूसँग
ल यहाँ खिचौँ, आउँछ सबै निकाल्नु यता हामी छेउमा। यहाँ यता पनि खिचौँ है।
रेकर्ड एउटा गीत चाहिँ त्यो मैले आफै गाएको छु होइन। अनि अब बाँकी गीतहरू सङ्गीत हुँदैछन्, कुनै हुँदैछन् हुन चाहिँ। अब के हुन्छ
यो चाहिँ सुन्नुहोस् अनि त्यस पछाडि के के गर्न सकिन्छ।
अब हेरौँ बिस्तारै, हतार गर्नु हुँदैन होइन त।
दिदी तपाईँलाई शुभकामना छ है, फेरि बधाई छ।
यो हुन लाग्यो, यो गरेर तपाईँलाई नि यसले
क्यामराम्यानलाई चिना चिना जस्तो लाग्यो होइन?
नजिक आउने धेरै यहाँ।
क्यामराम्यानलाई
के के हो मैले कुरा बुझेँ कि डिजाइन गरेर त अब मतलब
कति भयो
म बसेको 3 वर्ष भयो होइन। अनि पोहोर पनि आएको छु म। छोटो छुट्टी 40 दिनको छुट्टी हो, सिद्धियो।
भिसा चाहिँ अझै छ, उताको भिसा चाहिँ अझै छ, वर्ष हुन्छ कि छैन?
हजुर छ, 2 वर्ष जति बस्ने टाइम छ।
लेख्नुहोस् फेरि कन्टिन्यू।
होइन अब यसो।